हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, नकुल अधिकारीले विवाह गर्ने कुरा सत्य नभएको विषयमा आज हामी छोटो रिपोर्ट लिएर आएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नकुल अधिकारीकी श्रीमती अनुपा परपुरुषसँग कुमार कार्कीसँग गइसकेपछि उक्त घटनाले नयाँ मोड लिएको थियो। अहिले कुमार कार्कीकी श्रीमती चुनीमायाले आफ्नो श्रीमान कुमारलाई आफ्नो घरमा लगेर गइसकेकी छन् भने उता भने नकुल अधिकारीले आफ्नी बुढी आमा देखरेख र बच्चाहरूको रेखदेख गर्ने भनी विवाह गर्दैछु भन्ने खबर झुटो भएको भनेर मिडियामा समाचार आएका छन्। तर अनुपा भने अहिले बिचल्लीमा परेकी छन्। उनी आफ्नो माइतीमा बस्दै आएकी छन्। दर्शकबिन, नकुल अधिकारीलाई अनुपाले धोका दिएर ठुलो गल्ती गरेकी छन्। दर्शकबिन, नकुल अधिकारीले विवाह गरेको आखिर झुटो समाचार मात्र हो भनेर जानकारीमा आएको छ। नकुल अधिकारीले भनेका छन्, केही मिडियाहरूले दर्शकमाझ भ्रम फैलाइरहेका छन् भनेर भनेका छन्। उनका भनाइअनुसार केही मिडियाहरूले यतिसम्म भनेका छन् कि मैले दुलै ल्याइसकेर दुवै बिहे गरिसकेछु भनेर भनेका छन्। उनले भनेका छन्, यो सब फेक समाचार, फेक टाइटल बनाएर युट्युबमा हालिरहेका छन्। यस कुराले उनी एकदम तनावमा छन् र झुटो समाचार हाल्नेलाई कारवाही गर्ने भनेर भनेका छन्। दर्शकबिन, नकुल अधिकारीले आग्रह गरेका छन्, यस्ता झुटा समाचारको पछि नलाग्न भनेका छन्। प्राप्त जानकारी अनुसार नकुलले बिहे गरेका छैनन् र सबै झुटा समाचार पछाडि नलाग्न अनुरोध गरेका छन्। दर्शकबिन, यस्तै नयाँ नयाँ समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तल रहेको बेल आइकन र कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।